Trekking Agencies Association of Nepal टानको अध्यक्षमा खुमबहादुर सुवेदी विजयी हुनुभएको छ। अध्यक्षमा निर्वाचित सुवेदीले 521 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी अञ्जन थापा कुमारले 438 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै वरिष्ठ उपाध्यक्षमा 485 मत प्राप्त गरी नवीन त्रिताल विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी ऋषिप्रसाद नेपालले 455 मत प्राप्त गर्नुभएको छ। प्रथम उपाध्यक्षमा चोलेन्द्र बहादुर कार्कीले 490 मत प्राप्त गरी विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी प्रकाश चन्द्र देवकोटाले 449 मत प्राप्त गर्नुभएको छ। त्यस्तै 496 मत प्राप्त गरी द्वितीय उपाध्यक्षमा भरत सापकोटा विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी तेन्जिङ शेर्पाले 453 मत प्राप्त गर्नुभएको छ। महासचिवमा सरिता लामाले 484 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ भने 471 मत उहाँका निकटतम प्रतिद्वन्द्वी कर्मा शेर्पाले प्राप्त गर्नुभएको छ।
अध्यक्ष खुमबहादुर सुवेदी प्राप्त मत 521 विजयी। सदस्यको अञ्जन थापा कुमार प्राप्त मत 438। वरिष्ठ उपाध्यक्ष नवीन त्रिताल प्राप्त मत 485 विजय। प्रथम उपाध्यक्ष चोलेन्द्र बहादुर कार्की प्राप्त मत 490 विजय। द्वितीय उपाध्यक्ष भरत सापकोटा 496 विजय। महासचिव श्री सरिता लामा 484 विजय।
यसैगरी सचिवमा 468 मत प्राप्त गरी दामोदर ढकाल विजयी हुनुभएको छ भने 454 मत उहाँका निकटतम प्रतिद्वन्द्वी प्रदीप कुमार घिमिरेले प्राप्त गर्नुभएको छ। कोषाध्यक्षमा 520 मत प्राप्त गरी ऋतु ग्यामदान निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी टेकबहादुर खकुरालले 429 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सहकोषाध्यक्षमा 490 मतका साथ सूर्यकुमार श्रेष्ठ विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी प्रदीप पण्डितले 432 मत प्राप्त गर्नुभएको छ। यसैगरी सदस्यहरूमा 494 मतका साथ डिमा दिकी शेर्पा, 518 मतका साथ सोनाम ग्याल्जेन शेर्पा, 498 मतका साथ सिकवीर घले, 492 मतका साथ कान्छा शेर्पा, 444 मतका साथ सनम शेर्पा, 457 मतका साथ मिङमा तेन्जिङ शेर्पा, 465 मतका साथ रामबहादुर गुरुङ, 451 मतका साथ प्रेमबहादुर लामा र 438 मतका साथ ठाकुर प्रसाद सापकोटा विजयी हुनुभएको छ। टानको निर्वाचनमा जे जस्तो परिणाम आए पनि राजनीतिक आस्थाका नाममा आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अघि बढ्न सके मात्र नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिने टानका नवनिर्वाचित अध्यक्ष खुमबहादुर सुवेदीले बताउनुभयो।
यहाँको माया र ममता, यहाँको साथ र सहयोग, यहाँको सक्षमतापूर्वकको निर्णयले म अध्यक्षको रूपमा उम्मेदवारी दिएँ। उम्मेदवारी दिँदै गर्दा हामी दुई प्यानलबाट उपस्थित भएका थियौँ र यसै सिलसिलामा हाम्रो अञ्जन कुमार थापाज्यू र मेरो टिम सौहार्दपूर्ण वातावरणबाट हामी अगाडि बढिरह्यौँ र बढ्ने क्रममा हार अथवा जित मात्र नठानिकन मैले आफ्नो एउटा उम्मेदवारी अलिकति अगाडि बढाएँ र केही मतबाट म उहाँभन्दा अलिकति अगाडि भएँ। यहाँलाई मैले जुन रूपमा चाहिँ एउटा सौहार्दपूर्ण वातावरणबाट यहाँलाई सम्मान गर्न चाहन्छु, यहाँलाई स्वीकार दिन चाहन्छु र मेरो जित हो तापनि तपाईँ हामी सँगै मिलेर साथमा नेपालको पर्यटन व्यवसाय, पर्यटन उद्योगलाई अगाडि बढाउनु पर्नेछ। यहाँले अन्यथा नठानिकन एउटा साथीको रूपमा ठानिदिनु होला र पर्यटन व्यवसायीको रूपमा तपाईँ हामी सँगै मिलेर जानुपर्ने अनुरोध गर्न चाहन्छु।
टानको निर्वाचित कार्यसमिति ट्रेकिङ क्षेत्रको यावत समस्या समाधान गर्दै निर्वाचन अघि व्यवसायीहरूमाझ गरेको प्रतिबद्धता कार्यान्वयन गर्दै अघि बढ्ने भएको छ। त्यो सँगै ट्रेकिङ व्यवसायी र मजदुरहरूले पछिल्लो समय भोग्नु परेको समस्या समाधान गर्न र पदयात्रा क्षेत्रको विकास र विस्तारमा नयाँ नेतृत्वले काम गर्नेछ।
हामीले केही घोषणापत्रहरूमा उल्लेख गरेका छौँ र हामीले विजय हासिल गर्दा दुई पक्षको साथीहरूको विजय भएको छ। यो हाम्रो टिमको मात्र जित छैन र अर्को पट्टिको साथीको मात्र पनि जित छैन, हामी सबैको जित छ। यो जितलाई सुनिश्चितता गर्नको लागि तपाईँहरूले एक किसिमको हामीलाई म्यान्डेट दिनुभएको छ। यो कार्य समिति सन्तुलन गरेर जाओस्, पर्यटन व्यवसायको हकहितको लागि सन्तुलित होस् र सम्पूर्ण टिमहरू मिलेर जाओस् र एक आपसबाट काम गर्दै जाँदा टान र नेपालको पर्यटन विकासको लागि अगाडि बढ्नेछ भन्ने किसिमको तपाईँहरू आम मतदाताहरूले निर्णय गरेको मैले आभास पाएको छु। यसै सिलसिलामा म आफू अध्यक्ष भइरहँदा म एक्लै कुनै पनि काम गर्न सक्ने अवस्था छैन। यहाँहरूको साथ र सहयोगबाट मात्रै म अगाडि बढ्नेछु। हाम्रो कार्य समितिको साथमा तमाम तपाईँहरू पर्यटन व्यवसायीहरू अग्रज्यूहरूले साथ र सहयोग दिनुपर्ने नै हुनेछ। तपाईँहरूको सहयोग बिना नेपालको पर्यटन विकास, पर्यटन उद्योग र हामी टानभित्र रहेका विभिन्न चुनौतीहरूलाई सामना गर्न सक्ने छैनौँ। हामी कार्य समिति अगाडि बढ्नेछौँ। तपाईँहरूले पछाडिबाट साथ र सहयोग अथवा भनौँ सुझावहरू तपाईँहरूले दिनु नै पर्नेछ।
शुक्रबार काठमाडौँको होटल सोल्टी क्राउन प्लाजामा सम्पन्न टानको 41औं साधारण सभामा भएको निर्वाचनमा 981 मतदाताले मतदान गरेका थिए। नवनिर्वाचित टान कार्य समितिको पदावधि आगामी 2 वर्षका लागि हुनेछ।